दर्शकवृन्द, सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिगकै सबैभन्दा चर्चित टोली हो। फेसबुकमा सबैभन्दा बढी लाइक र फलोवर्स भएको टिममा नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरी कप्तान छन्। सुदूरपश्चिम रोयल्सले एनपिएलको पहिलो सिजनमा शानदार प्रदर्शन गरेको थियो, तर फाइनलमा जनकपुर बोल्टसँग नमिठो हार बेहोर्दा च्याम्पियन बन्ने सपना चकनाचुर भएको थियो। यसपटक भने सुदूरपश्चिम जसरी पनि आफ्नो सपना पूरा गर्न चाहन्छ। त्यसका लागि सुदूरपश्चिम सक्षम पनि छ। आफ्नो च्याम्पियन बन्ने सपनालाई पूरा गर्न सुदूरपश्चिमले 101 विदेशी खेलाडी भित्र्याएको छ, जसमा अस्ट्रेलियाका क्रिस लिन सबैभन्दा ठूलो नामको रूपमा रहेका छन्। 35 वर्षीय लिन T20 फर्म्याटमा विश्वभरमै नाम कमाएका जादुमय ब्याटिङ क्षमता भएका खेलाडी हुन्। अस्ट्रेलियाको टिमबाट उनको क्रिकेट करियर त्यति लामो हुन नसके पनि विश्वका विभिन्न चर्चित फ्रेन्चाइज लिगहरूमा भने उनी अहिले पनि आफ्नो ब्याटिङ कौशल देखाइरहेका छन्। लिन अस्ट्रेलियाको चर्चित फ्रेन्चाइज लिग बिग बास लिगमा अहिलेसम्म सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सका सुपरस्टार लिनले पछिल्लो समय इङ्ल्यान्डमा भाइटालिटी कप खेलेका थिए। उनले त्यहाँ शतक समेत हानेका थिए। अब उनी नेपाल प्रिमियर लिग खेल्नका लागि तयार छन्। उनको आगमनले सुदूरपश्चिम रोयल्स झनै बलियो बनेको छ। उसै त विपक्षी टिमहरूले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्न हम्मे हम्मे परिरहेका बेला झन लिनको आगमनले विपक्षी टिमहरूमा कोहराम मच्चिने सम्भावना प्रबल देखिन्छ। लिन ओपनिङमा आएर आक्रामक ब्याटिङ गर्न माहिर छन्। उनको बलियो स्ट्रेन्थ नै क्लिन छक्का हान्नु हो। सुदूरपश्चिमको टिममा अर्का विदेशी खेलाडीको रूपमा स्कट कुगलेन छन्। उनले एनपिएल पहिलो सिजनमा सुदूरपश्चिम रोयल्सका लागि धुवाधार प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनको आधारमा सुदूरपश्चिम रोयल्सले उनीमाथि फेरि विश्वास गरेको छ र टिममा अनुबन्ध गरेको छ। पहिलो सिजनमा 17 विकेट लिँदै उनी ललित राजवंशीसँगै सबैभन्दा बढी विकेट लिने खेलाडी बनेका थिए। फाइनल जस्तो महत्त्वपूर्ण खेलमा मात्रै उनी सुपर फ्लप भएका थिए, नत्र उनले हरेक खेलमा शानदार प्रदर्शन गरेका थिए। स्कट सुदूरपश्चिमका लागि म्याच विनर खेलाडी हुन्। तीव्र गतिमा फास्ट बलिङ गर्ने उनी ब्याट्सम्यानलाई रन दिन अत्यन्तै लोभी छन्। उनी पावर प्ले, डेथ ओभर र मिडल ओभर सबैमा बलिङ गर्न सक्षम छन्। स्कटको उपस्थितिले सुदूरपश्चिमको बलिङ डिपार्ट अत्यन्तै बलियो देखिन्छ। उनी अहिले न्युजिल्यान्डको घरेलु क्रिकेट खेलिरहेका छन्। त्यसअघि उनले अमेरिकाको सिकागो किङ्समेनबाट अस्ट्रेलियामा टप इन T20 series खेलेका थिए, जहाँ उनले शानदार बलिङ प्रदर्शन गरेका थिए। अहिले पनि उनी फर्ममा नै छन्। त्यसैले एनपिएलमा उनले विपक्षी टिम विरुद्ध कहर मचाउने पक्का देखिन्छ। त्यसो त सुदूरपश्चिम रोयल्सबाट विपक्षी टिमहरूमाथि हार्मित सिंहले पनि कहर मचाउन सक्छन्। उनी अहिले उत्कृष्ट लयमा छन्। उनले एनपिएलको पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाटै खेलेका थिए। हार्मित भारतीय खेलाडी हुन्, तर उनी अहिले अमेरिकाबाट क्रिकेट खेल्छन्। भारतमा रहँदा उनले भारतको अन्डर-19 टिम, आइपिएलमा राजस्थान रोयल्स, इन्डिया बी टिम, वेस्ट जोनबाट क्रिकेट खेलिसकेका छन्। एनपिएलको पहिलो सिजनमा उनी ढिलो गरी टिमसँग जोडिएका थिए, तर शानदार प्रदर्शन गर्न सफल भएका थिए। हार्मितले बलिङ र ब्याटिङ दुवै क्षेत्रमा म्याच विनिङ प्रदर्शन गर्न सक्छन्। उनी ब्याटिङमा मध्य र तल्लो क्रममा आक्रामक ब्याटिङ गर्न माहिर छन्। बलिङमा पावर प्ले र मिडल ओभरमा विकेट चट्काउन माहिर छन्। अलराउन्ड प्लेयरको रूपमा हार्मित सुदूरपश्चिम रोयल्सका लागि सञ्जीवनी बुटी जस्तै छन्। उनी विपक्षी टिमलाई तहस नहस पार्ने क्षमता राख्छन्। जोस ब्राउनसँग पनि विपक्षी टिमलाई तहस नहस बनाउने क्षमता छ। मेलबर्न रेनेगेड्सबाट अस्ट्रेलियामा बिग बास लिग खेल्ने ब्राउन टप अर्डर ब्याट्सम्यान हुन्। उनको आगमनले पनि सुदूरपश्चिम रोयल्स बलियो बनेको छ। ब्राउनले सुदूरपश्चिमको ब्याटिङ आक्रमणमा इँटा थप्ने काम गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू नगरे पनि अस्ट्रेलियाको घरेलु क्रिकेटमा ब्राउन चर्चित खेलाडी हुन्। उनी पूर्णतया ब्याट्सम्यान हुन्, तर कहिलेकाहीँ पार्ट टाइम बलरको रूपमा उनी पनि अफ स्पिन र मध्यम गतिमा बलिङ गर्ने गर्दछन्। यी त भए सुदूरपश्चिमको टिमबाट खेल्ने विदेशी खेलाडीहरूको विषयमा जानकारी। अब भने नेपाली खेलाडीहरूको बारेमा चर्चा गरौँ। नाम नै काफी छ, दिपेन्द्र सिंह ऐरी। धुवाधार प्रदर्शन गर्न सक्ने विदेशी खेलाडी त छँदैछन्। T20 फर्म्याटमा अब्बल प्रदर्शन गरेर विश्व क्रिकेटलाई नै आफ्नो फ्यान बनाएका दिपेन्द्र सुदूरपश्चिम रोयल्सको सबैभन्दा ठूलो म्याच विनर खेलाडी हुन्। बलिङ, ब्याटिङ, फिल्डिङ र कप्तानी हरेक क्षेत्रमा उत्कृष्ट दिपेन्द्र पहिलो सिजनमा उपाधि चुम्न नसक्दा निकै दुखी बनेका थिए। तर यसपटक भने दिपेन्द्र जसरी पनि उपाधि चुम्ने रणनीतिमा छन्।
दिपेन्द्र अहिले आफै फर्ममा पनि छन्। ओमानमा भएको T20 विश्वकपको Asia and East Asia Pacific छनौट र युएईमा भएको विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा उनले शानदार प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनलाई उनी एनपीएलको दोस्रो सिजनमा पनि निरन्तरता दिन चाहन्छन्। एनपीएलको पहिलो सिजनमा पनि दिपेन्द्रले कमालको प्रदर्शन गरेका थिए। उनले बलिङ, ब्याटिङ र फिल्डिङ तथा कप्तानीमा उत्कृष्ट प्रदर्शन गर्दा कार जित्न पनि सफल भएका थिए। दिपेन्द्र यसपटक पनि कार पाउने बलियो दावेदार हुन्। टियु क्रिकेट ग्राउन्ड दिपेन्द्रको फेभरेट ग्राउन्ड हो। टियुमा उनी सजिलै चौका र छक्का हिर्काउन माहिर छन्। सँगै उनी पिचको मुभमेन्टसँग खेलेर विकेट चट्काउन पनि सफल छन्। दिपेन्द्र सुदूरपश्चिम रोयल्सको मन, मुटु, धड्कन सबै हुन्। दिपेन्द्रले यसपटक ब्याटिङ पोजिसनमा भने अपग्रेड गर्नुपर्ने हुन्छ। चौथो वा पाँचौं नम्बरमा उनले ब्याटिङ गरेको खण्डमा उनी स्वयं र त्योभन्दा बढी टिमको लागि फाइदाजनक हुने देखिन्छ। दिपेन्द्रलाई फेरि एकपटक नेपालको घरेलु क्रिकेटमा हिरो हुने सुवर्ण अवसर छ। अवसरको उनले कसरी सदुपयोग गर्नेछन् त्यो भने हेर्न बाँकी छ। खैर जे होस्, दिपेन्द्रको ब्याटको गर्जन र बलिङमा जादुमय प्रदर्शनले यसपटक पनि किर्तिपुर ग्राउन्ड गुन्जायमान बन्ने पक्का छ। विनोद भण्डारी यसपटक सबैको नजरमा रहनेछन्। पहिलो सिजनमा ओपनिङमा शानदार ब्याटिङ गरेका विनोदको ब्याट यसपटक पनि गर्जिन सक्छ। घरेलु क्रिकेटका बादशाह विनोदका कारण पनि सुदूरपश्चिम रोयल्स झन बलियो बनेको छ। विनोद त्यस्ता प्लेयर हुन्, यदि उनी फर्ममा देखिएको दिन हारिसकेको खेललाई पनि जितमा परिणत गर्न सक्छन्। विगतमा उनले कैयौं पटक विपक्षीको मुखैमा पुगिसकेको शिकारलाई खोसेका छन्। नेपाली क्रिकेटका हार्ड हिटर मध्येका एक विनोद यसपटक विपक्षी टिमका लागि टाउको दुखाइ बन्न सक्छन्। विनोदको अर्को सफल पक्ष के हो भने उनी जुनसुकै पोजिसनमा पनि ब्याटिङ गर्न सक्छन्। पहिलो सिजनमा उनले ओपनिङमा ब्याटिङ गर्दै निकै फेयर खेलेका थिए। उनले सुरुवातबाटै आक्रमण बन्दा सुदूरपश्चिम बलियो सुरुवात गर्न सफल भएको थियो। यसपटक पनि उनले क्रिसलिनको जोडी बनेर ओपनिङ गर्ने सम्भावना छ। यदि कथाले माखेको खण्डमा उनी फिनिसरको अवतारमा पनि उत्रिन सक्छन्। विनोदले यसपटक पनि सुदूरपश्चिम रोयल्सका लागि किपिङ गर्नेछन्। उनको अर्को सबल पक्ष कप्तानी पनि हो। घरेलु क्रिकेटमा त्रिभुवन आर्मी क्लबको कप्तानी गर्दै आएका विनोदले कप्तानीमा दिपेन्द्रलाई साथ दिनुपर्ने हुन्छ। आरिफ शेख पनि सुदूरपश्चिम रोयल्सका लागि म्याच विनर खेलाडी हुन्। भलै उनले पहिलो सिजनमा त्यति राम्रो खेल्न सकेका थिएनन्, तर यसपटक उनको ब्याटले आगो ओकल्ने सम्भावना देखिन्छ। उनी मध्यक्रममा भरपर्दा ब्याट्सम्यान हुन्। खेलको परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता भएका आरिफलाई सुदूरपश्चिमको ब्याटिङ लाइनअपका बलियो मेरुदण्डका रूपमा हेर्न सकिन्छ। उनलाई वान डे स्पेलिस्ट ब्याट्सम्यानका रूपमा हेरिन्छ, तर उनी T20 फर्म्याटमा पनि उत्तिकै पावरफुल छन्। उनी पछिल्लो केही महिनादेखि निरन्तर नेपाली टोलीको T20 टिममा रहँदै आएका छन्। स्कटल्यान्ड भ्रमण, टप इन T20 series हुँदै ओमानमा विश्वकप छनौटमा पनि उनी नेपाली टिममा थिए, जसको फाइदा उनले एनपीएलमा उठाउन सक्छन्। डाक्टर क्रिकेटरका रूपमा चर्चाको शिखरमा रहँदै आएका ईशान पाण्डे पनि सुदूरपश्चिम रोयल्सका खतरनाक हतियार हुन्। दायाँ हाते बलिङ र बायाँ हातले ब्याटिङ गर्ने उनी अलराउन्ड प्रदर्शनले आफ्नो टोलीका लागि जितको सूत्र बन्ने क्षमता राख्छन्। पहिलो सिजनमा उनले धुवाधार प्रदर्शन गरेका थिए। पहिलो सिजनमा गजब प्रदर्शन गरेकै कारण उनले धेरै नेपाली क्रिकेट समर्थकहरूलाई आफ्नो फ्यान बनाएका थिए। ईशानले नेपाल ए टिमको प्रतिनिधित्व गर्दै भारतको आसाममा आसाम क्रिकेट टिमसँग सिरिज खेलेका थिए। त्यो सिरिजमा उनको प्रदर्शन मध्यम रहेको थियो। त्यसअघि उनले प्रधानमन्त्री कप वान डे फर्म्याटमा बागमती प्रदेशका लागि खेल्दै राम्रो ब्याटिङ गरेका थिए। समग्रमा भन्नुपर्दा ईशान अहिले फर्ममा छन्, तर यो फर्मलाई एनपीएल सिजन 2 मा उनले कसरी प्रयोग गर्नेछन् त्यो भने हेर्न लायक हुनेछ। अविनाश बोहरा पनि सुदूरपश्चिम रोयल्सका अर्का खतरनाक खेलाडी हुन्। कुनै बेला T20 स्पेलिस्टका रूपमा नेपाली टोलीमा पर्दै आएका अविनाश अहिले भने टिम बाहिर छन्, तर T20 फर्म्याटमा उनको योर्कर र डेथ ओभर बलिङको अहिले पनि चर्चा हुन्छ। नेपाली क्रिकेट समर्थकहरू उनको सटिक योर्कर र डेथ ओभरको किफायती बलिङ हेर्न आतुर छन्। त्यसका लागि उनलाई एनपीएलमा प्रतीक्षा गरिरहेका छन्। अविनाशको उपस्थितिले सुदूरपश्चिम झन बलियो देखिन्छ। सुदूरपश्चिमको टिममा बायाँ हाते अर्थोडक्स स्पिनर नरेन साउद पनि छन्। उमेर समूहमा नेपाली टोलीका लागि राम्रो खेलिसकेका नरेनले एनपीएलको पहिलो सिजन पनि सुदूरपश्चिम रोयल्सबाटै खेलेका थिए। पहिलो सिजनमा सुदूरपश्चिम रोयल्सबाट उनले एउटै खेलमा 5 विकेट लिँदै सनसनी मचाएका थिए। त्यही प्रदर्शनका कारण उनी यसपटक पनि सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिगको सिजन 2 खेल्दैछन्। नरेनको काँधमा स्पिन डिपार्टको जिम्मेवारी छ। उनले एउटा प्रपर स्पिनरका रूपमा सुदूरपश्चिम रोयल्सका लागि विकेट टेकिङ बलिङ गर्नुपर्ने हुन्छ। त्यसैगरी हेमन्त धामी एउटा फास्ट बलरको रूपमा सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका छन्। घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरिसकेका हेमन्तले नेपाली टोलीका लागि पनि डेब्यू गरिसकेका छन्। हेमन्तले यसअघि पहिलो सिजन जनकपुर बोल्ट्सबाट खेलेका थिए, तर यसपटकको अक्सनमा हेमन्तलाई सुदूरपश्चिम रोयल्सले किनेको छ र सुदूरपश्चिम रोयल्सले उनीमाथि देखाएको विश्वासलाई हेमन्तले भरपूर आशाका रूपमा परिणत गर्नुपर्ने हुन्छ, निराश बनाउनु पर्ने छैन। त्यसैगरी घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरिसकेका, उमेर समूहमा पनि राम्रो खेलिसकेका दीपक बोहरा पनि सुदूरपश्चिम रोयल्सको स्क्वाडमा रहेका छन्। सुदूरपश्चिमबाट घरेलु क्रिकेट खेल्ने दीपक हार्ड हिटरका रूपमा चिनिन्छन्। उनी तल्लो क्रममा आएर शानदार ब्याटिङ गर्ने क्षमता राख्छन्। त्यसैले उनलाई सुदूरपश्चिम रोयल्सले एनपिएलको दोस्रो सिजनमा फिनिसरको रूपमा प्रयोग गर्न सक्छ। त्यसैगरी अलराउन्ड प्रदर्शन गर्न सक्ने क्षमता भएका मिलन बोहरालाई पनि सुदूरपश्चिम रोयल्सले प्रयोग गर्न सक्छ। उनलाई पनि सुदूरपश्चिम रोयल्सले अक्सनबाट आफ्नो टिममा राखेको हो। मिलन राम्रो ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। त्यसैगरी बायाँ हाते अर्थोडक्स स्पिनका रूपमा विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राख्न सक्छन्। त्यसैगरी घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरिसकेका कैलालीबाट क्रिकेट खेल्ने टेक राउत पनि सुदूरपश्चिम रोयल्सको टिममा रहेका छन्। उनी पनि एउटा राइजिङ स्टारका रूपमा यो एनपिएलमा देखिन सक्छन्। उनले पनि आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी दिपेन्द्र थापा पनि एउटा राम्रो सम्भावना बोकेका लोकल प्लेयर हुन्। उनलाई पनि सुदूरपश्चिमले निकै विश्वास गरेर आफ्नो टिममा राखेको छ। दिपेन्द्रले यदि मौका पाउँछन् भने यो विश्वासलाई तोड्नु पर्ने छैन, उनले पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। हिक्मत महरालाई आइकोनिक प्लेयरका रूपमा सुदूरपश्चिम रोयल्सले आफ्नो टिममा भित्र्याएको छ। सुदूरपश्चिम रोयल्सले धनगढीमा भएको ट्यालेन्ट हन्टमा हिक्मतले आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गर्दा उनलाई सुदूरपश्चिम रोयल्सले टिममा राखेको हो। यसैगरी सुदूरपश्चिम रोयल्सका लागि सबैभन्दा ठूलो स्टारको रूपमा मुख्य प्रशिक्षक जगत टमाटा रहेका छन्। पहिलो सिजनमा उनले आफ्नो टोलीलाई फाइनलसम्म पुर्याएका थिए। यसपटक उनी आफ्नो टोलीलाई च्याम्पियन बनाउने बाटोमा रहेका छन्। त्यो बाटो कतिको सहज असहज हुनेछ त्यो भने हेर्न लायक हुनेछ। तर नेपाली टोलीको समेत प्रशिक्षण गरिसकेका जगत सुदूरपश्चिम रोयल्सको सबैभन्दा ठूलो हिरो हुन्।